सुपुत्रको रूपमा उहाँले 2080 साल असार 1980 साल असार 23 गते हामीले पारिवारिक स्रोतबाट यो लिएको डाटा हो, त्यतिखेर उहाँ जन्मनुभयो। 13 वर्षको कलिलो उमेरमा नेपालको संस्कृतिमा अझ मगर समुदायको ठाउँमा उहाँलाई जो लाउरे हुन्छ उसले राम्रो केटी विवाह गर्न पाइन्छ भन्ने संस्कृतिबाट हुर्किएको समयमा उहाँले एउटा राम्रो चाहिँ त्यस्तै युवतीसँग बिहा गर्ने सङ्कल्पका साथ लाउरे जीवन बिताउन भारत जानुभयो। 2 वर्ष पछाडि भारतीय सेनामा भर्ती हुँदै ब्रिटिस सरकारमा भर्ती हुनुभयो। गोरखपुर सैनिकको तर्फबाट ब्रिटिस सरकारमा सामेल हुनुभयो। त्यो युद्धमा लड्नुभयो। उहाँ विश्वयुद्धमा, दोस्रो विश्वयुद्धमा जर्मन, इटालीका, जापानहरूका विरुद्ध, त्यहाँ साम्राज्यवादका विरुद्धमा साम्यवादीहरूसँग एकताबद्ध हुने हिसाबले रुस र तत्कालीन बेलायतको नेतृत्व गर्दै त्यो साम्राज्यवादसँग लडाइँ लड्नुभयो। विश्वयुद्धमा साम्राज्यवादको नीति नै थियो। फेरि बेलायतले उहाँलाई नाङ्गे झार पारेर चप्पल पनि नलगाएर नेपाल फिर्ता गर्यो। लड्ने बेलामा लडायो, पछाडि नेपाल फिर्ता गर्यो। पछि नेपालमै बसेर उहाँले फेरि पनि राष्ट्रियताको बारेमा कुरा गर्न बिर्सिनु भएन। फेरि उहाँ नेपाल भारत प्रवेश गर्नुभयो र भारतमा जानुभयो। सुभाष चन्द्र बोससँग आबद्धता भएर सुबेदारको जिम्मेवारी लिएर भारतीय स्वतन्त्रता सङ्ग्रामको समेत नेतृत्व गर्नुभयो। सुभाष चन्द्र बोससँग एकीकृत रूपमा अगाडि बढ्नुभयो र नेपालको तर्फबाट बहादुरीका साथ उहाँले त्यो एउटा साम्राज्यवादसँग उहाँले एउटा चाहिँ भारतीय स्वतन्त्रता सङ्ग्रामको समेत नेतृत्व गर्नुभयो। फेरि उहाँ नेपाल फर्कनुभयो। नेपाल फर्कने क्रममा त्यतिखेर नेपालमा राणाहरूको बिगबिगी चलिरहेको थियो, राणा शासन अगाडि बढिरहेको थियो र राणा शासनको पतनको अङ्कुरहरू सिर्जना हुँदै थिए। त्यस्तो बेलामा उहाँ एउटा क्रान्ति योद्धा, साम्राज्यवाद विरुद्धमा लड्ने, सामन्तवादसँग लड्ने एउटा क्रान्ति देशभक्ति योद्धाको रूपमा उहाँलाई अगाडि बढ्ने जागर चल्यो र त्यो भारतीय स्वतन्त्रता सङ्ग्राम पछाडि नेपालमा आएर राणाशाहीको विरुद्धमा अगाडि खुट्टा पाइला चाल्न अगाडि कोसिस गर्नुभयो। त्यही क्रममा त्यो आन्दोलनको क्रममा उहाँले जो प्रजातन्त्रका निम्ति लडाइँ लड्ने क्रममा तत्कालीन नेपाली काङ्ग्रेसका महामन्त्री श्रीभद्र शर्माले राजनीतिक कमिसारको रूपमा र उहाँले सेनाको कमी नेतृत्व गरेर कमान्डरको भूमिका खेलेर सर्वत्र नेपालभरि एउटा प्रजातन्त्रको आन्दोलन गर्ने काम गर्नुभयो। त्यसै क्रममा उहाँले बन्दीपुर कब्जा गरेर त्यो सरकारको गभर्नर समेत आफै हुनुभएको थियो। एकदेव आले वीरगञ्जको आन्दोलनमा किन नहोस् सिंहदरबार कब्जा गरेर तत्कालीन राई माझीलाई समेत त्यो चाहिँ थुनिएर राखेको ठाउँबाट सिंहदरबार समेत छोडेर बाहिर निकाले कामको महारथीको भूमिका एकदेव आलेले खेल्नु भएको थियो। एकदेव आले त्यतिखेर जेलमा बस्ने सन्दर्भमा पनि जो गण्डकी सम्झौता गर्ने सन्दर्भमा एउटा दिल्ली सम्झौता भयो। दिल्ली सम्झौताको कट्टर विरोधी हुनुभएर देशभक्तिपूर्ण आन्दोलनसँग को छ नजिक भन्ने क्रममा उहाँ अलि जिज्ञासु हुन थाल्नुभयो। त्यही क्रममा उहाँले यो चाहिँ सत्य राष्ट्रवादको निम्ति नेपालको कम्युनिस्ट पार्टी र त्यसको नेतृत्व गरेको पुष्पलालले गरेको हुनुहुन्छ भन्ने कुरा उहाँले त्यो जेलभित्र सुन्नुभएको थियो। उहाँले पुष्पलालसँग नजिक हुने उत्कट चाहना उहाँको थियो र उहाँले नेकपासँग आबद्ध रहेर अगाडि बढ्ने जब त्यो चाहिँ गण्डकी सम्झौता लगायतका तमाम दिल्ली सम्झौताहरू भए त्यसको विरुद्धमा उहाँले आफूलाई राष्ट्रवादको एउटा प्रतीकको रूपमा अगाडि उभ्याउने कोसिस गर्नुभयो। तमाम खाने जेलहरू विद्रोह गर्न थाल्नुभयो। किसान आन्दोलनहरूको उहाँले ज्यान खेल्न थाल्नुभयो। यसै क्रममा जसको जसको जोत उसको खेत भन्ने नारा अगाडि सार्नुभयो। उहाँले त्यो जेलबाट बाहिर निस्किने क्रममा केही सिंहलाई बाहिर निकालेर आफू फेरि आन्दोलनको मैदानतर्फ अगाडि बढ्नुभयो। केही सिंहहरू पलायन भएर चिनियातर्फ भाग्नुभयो भने केही हाम्रो एकदेव आलेले शक्ति क्रान्तिको नेतृत्व सम्हाल्नुभयो। पुष्पलालको मार्गनिर्देशनमा नेपाल कम्युनिस्ट पार्टीसँग आबद्ध भएर उहाँ अगाडि बढ्ने कोसिस गर्नुभयो। त्यही क्रममा उहाँलाई गण्डकी प्रदेशको तत्कालीन गण्डकी अञ्चलको किसानको नेताको रूपमा पुष्पलालले उहाँलाई जिम्मेवारी दिनुभयो। त्यही क्रममा जब पुष्पलालले किसानहरूको नेतृत्व गर्ने उहाँको क्षमतालाई अत्यन्तै राम्रो क्षमता प्राप्त गर्नुभयो, फेरि किसानहरूको सँगसँगै नेकपाको गण्डकीको समेत नेतृत्व उहाँलाई प्राप्त भयो। त्यही क्रममा उहाँले विभिन्न सन्देशहरू दिनुभयो। सँगसँगै 2009 सालमा तनहुँको तमौलीभन्दा पारिपट्टि बेनीपाटन भन्ने छ, 1400 रोपनी जग्गा छ, त्यहाँ सामन्तहरूले गरिबहरूको जग्गा कब्जा गरेर लुटेर राखेको जग्गाप्रति उहाँको ध्यान दृष्टि गयो।
त्यही क्रममा उहाँले 2010 सालमा उहाँले 42 हल गोरु नारेर सबै गरिबहरूलाई जुटाएर, सुकुम्बासीहरूलाई जुटाएर यो जसको जोत उसको खेत हो भन्नुपर्छ भन्ने नारालाई उहाँले साँच्चै आत्मसात गर्नुभयो र प्र्याक्टिकल्ली दमौलीको बेनीपाटनमा उहाँले आन्दोलन गर्नुभयो र त्यहाँका सामन्तहरूलाई लखेट्नुभयो, जाली तम्सुकहरूलाई च्यात्नुभयो र किसानहरूलाई 42 हल गोरु नारेर 44 चाहिँ सुकुम्बासीहरूलाई बस्ती बसाल्नुभयो। त्यो ठाउँ अहिले पनि हामीले देख्न पाइनेछ। त्यो देखिसकेपछि तत्कालीन सत्ताले, केन्द्रीय सत्ताले सैनिक लगाएर उहाँलाई गिरफ्तार गर्न कोसिस गर्यो। त्यो गिरफ्तारी गर्न आउँदैछन् भन्ने कुरो थाहा पाएर पूर्व भूतपूर्व सैनिकहरूलाई जम्मा गरेर बन्दुकसहित उहाँले भानुकोटमा आफूलाई उपस्थित भएपछि त्यो बन्दुकसँग पराजित भएर केन्द्रीय सत्ता फर्कियो र तनहुँका सुकुम्बासीहरूले लाल पूजा प्राप्त गर्न सफल भएका थिए। उहाँले यस्ता तमाम घटनाहरू छन्। मैले यो छोटो समयमा धेरै लामो कुरा गर्न सक्दैनौँ। 50औं आन्दोलनको सृष्टिहरू उहाँले गर्नुभएको थियो। त्यही क्रममा हुँदै हुँदै 11वटा श्रीमती बिहा गरेको पाल्पाको इन्द्र राणाको समेत एउटा कारवाही गरेर जनताहरूको पक्षमा उहाँलाई चाहिँ त्यो एउटा नसिहत दिने कामको नेतृत्व गर्नुभयो। मैले छोटकरीमा समय छोटो छ भन्ने सङ्केत पाएपछि मैले धेरै कुरा अब बोल्ने।